कसैलाई राम छ, कसैलाई हराम छ, गाउँ अनि सहरमा भिन्न भिन्नै काम छ। हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। कसैलाई उचाल्छ कसैलाई पछार्छ, थलामा नै परे पनि खुट्टा उसले लतार्छ। सबजनाले मानेको चिल्लो घस्न जानेको, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई। पुगिसक्यो आफू भने फेदबाट टुप्पोमा, अरूलाई झुलाउँछ न्युलको झुप्पोमा। हिँड्छ चारैतिर भन्दै हाई हाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
ओहो नेताज्यू नमस्कार है, नमस्कार हजुर।
ओहो दलेजी नमस्कार। नमस्कार नमस्कार। के छ हालखबर तपाईँको?
के हुनु नि हजुर, अरू त सबैको हरियाली हरियाली हजुर, आफ्नो त सुक्खा खडेरी हजुर।
ल त्यस्तो खडेरी परेपछि हामीलाई सम्झिनु पर्दैन? नेता जन्मिएकै समाजसेवा गर्न, तपाईँहरूको सेवा गर्न जन्मिया हो। भन्नुहोस् न के गर्नु पर्यो?
त्यो छ नि हजुर, हजुरले चाहिँ त्यो एयरपोर्टको छ नि ठाउँको यसो सेटिङ मिलाइदिनु पऱ्यो क्या हजुर।
त्यो सेटिङको कुरो त मिलिहाल्छ नि, तर सेटिङको कुरो मिल्नुभन्दा पहिला तपाईँको र मेरो मिटिङ त हुनु पर्यो नि दलेजी।
मिटिङको त हजुरले चिन्तै नगर्स्यो न हजुर। एक तारे, दुई तारे, तिन चारे, चार तारे, पाँच तारे कहाँ बस्ने, कहिले कसरी बस्ने भन्छ नि, त्यो त भइहाल्छ नि हजुर।
ल तिथिमिति मिलाएर खबर गर्नुहोस्।
बाउको श्राद्ध हो र तिथिमिति मिलाउनलाई आज भने आजै, भोलि भने भोलि, हजुरले भन्स्यो न हजुर।
त्यसो भए भरे बेलुका 5 स्टार है त।
हुन्छ हजुर, हस् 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 हजुर हस्।
ल नमस्कार।
बुढी एक कप मिठो चिया बनाएर ल्याउ न।
रातभरि छाती पोल्यो भनेर सुतिसिन्न, बिहान बिहान चिया चाहिएको छ हजुरलाई। फेरि म मै ल्याइदिन्छु बरु।
अब श्रीमतीज्यूले भनेपछि मेरो के लाग्छ र, नाइ भन्न भएन, जे दिए पनि खानै पर्यो होइन। यो मैले पनि ग्यास्ट्रिक बनाउँछ भने होइन र?
हेत्तेरिका, मैले कहाँ ग्यास्ट्रिक बनाउँछ भने, झन् हजुरकै स्वास्थ्यको लागि भनिराखेको छु। लिएर आएँ मैले मै।
के भन्ने, कफी बनाइदिएको भए मुख बटारी बटारी खान हुन्थ्यो भनेको, मै ल्याउँछु भन्छ। बुढीले ल्याएपछि जे पनि खानै पर्यो।
मुख नबिगारिस्यो न, खाइस्यो खाइस्यो, बानी पर्छ क्या।
यो देशमा पैसा कमाउन निकै सजिलो छ भन्छन्, हजुर फेरि बिहानदेखि बेलुकासम्म हिँडेको हिँडै हिँडेको हिँडै गरिसिन्छ, त्यही पनि भने जस्तो कमाइ छैन।
पैसा कमाउन कहाँ सजिलो छ र बुढी?
खोइ उहाँ सरकारले सर्प बाल्नेलाई पनि पैसा दिइराखेको छ, बाख्रा बाल्नेलाई पनि दिइराखेको छ अरे। हुँदा हुँदा रामदेवलाई सरकारी जग्गा दिएको, त्यो जग्गा पनि प्लटिङ गरेर बेचेछ। कसैले करोडौँ खाए अरे, कसैले उहाँ भिजिट भिसामा मान्छे बेचिराखेका छन् रे, कसैले त भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई बेचिराखेका छन्। तपाईँ त नामको मात्र दले हो के?
तिमीलाई थाहा छैन, गृहमन्त्री भएका प्रधानमन्त्री भएका मान्छे पनि त जेल गएका छन् नि। अब कि धेरै इज्जत हुनेको नाम आउँछ कि बेइज्जत हुनेको नाम आउँछ। आफू त बिचको परियो, न यताको न उताको।
हजुरले त मन्त्री बनाउने, सरुवा बढुवाको काम गर्ने, ठेक्कापट्टा मिलाइदिने काम गर्नुहुन्छ होइन भने? यसो श्रीमतीलाई पनि कहीँ नियुक्ति गराए हुन्छ नि।
अब अरूको श्रीमतीलाई नियुक्ति गरायो भने आउँछ, अब आफ्नो श्रीमतीलाई नियुक्ति गरायो भने जान्छ।
अनि आफ्नो श्रीमतीलाई नियुक्ति गर्दाखेरि काम त लाग्छ नि पछि।
काम लागेर मात्रै भयो, दाम आउनु पर्यो नि त।
ल ल भयो, यसो कहीँ कतै राम्रो जागिर खाउँला भनेको हजुरले त जहिले गफैमा मात्र टार्सिन्छ भने।
यहाँ त भाउजू मन्त्री हुनलाई चाहिँ दाइ प्रधानमन्त्री हुनु पर्यो, सालो हाकिम हुनलाई ठुलो मान्छे भिनाजु हुनु पर्यो। अनि यो देशमा स्थान पाउने भनेको त ठुला बडाका आफन्तले मात्रै हो। हामी जस्तोले स्थान पाउने त उही खाडी मुलुक हो। तिमीलाई त मैले घरमै नियुक्ति गरेको छु त।
हे ल ल भयो, यसो कहीँ कतै राम्रो जागिर खाउँला भनेको जहिले गफैमा मात्र टारिसिन्छ क्या हजुर। आखिर दले दाइ न पर्नुभयो। खाना खाएर अफिस जाने होला, गएँ म खाना पकाउन।
होइन, के को खाना खाएर जानु नि, अब जाने हो म, अफिसमा धेरै काम छ, म यो खाना कुरेर बस्दिनँ। सुन त, यो बरु भित्र लगाएर राख है।
चाहिने कुरा त तपाईँलाई कहाँ पच्छ त?
कफीको अगाडि मै।
हो ल, आज चाहिँ झ्याल खुल्लै छ है, दले चाहिँ अफिसमै छ। आज चाहिँ भेटेरै जाने है। यहाँ मान्छेलाई हतार भइसक्यो यहाँ।
दले दाइ, मेरो भाइ विदेश गएको 7-8 वर्ष भइसक्यो। अहिलेसम्म न फोन गर्छ न कतै सामाजिक सञ्जालमा देखिन्छ। मेरा बाआमा भाइकै पिरले छटपटिएर डिप्रेसनमा जान लागिसके। लौ न दले दाइ, मेरो भाइलाई जसरी पनि झिकाइदिनु पर्यो, बिन्ती छ दले दाइ। मेरा कोही आफन्त चिनजान केही नेताहरू पनि चिन्दिनँ। तपाईँले नै सबैको उद्धार गर्नुभएछ, अरूलाई पनि झिकाइदिनु भएको छ भन्ने सुनेर यहाँ आएको दले दाइ।
कुन देश गएको, कुन मेनपारले पठाएको, कुन एजेन्टले पठाएको, अनि कहिले गएको, त्यो कुरा त सबै थाहा हुनु पर्यो नि।
सबै लेखेर ल्याएकी छु, लिनुहोस्। सास भए पनि लास भए पनि जसरी पनि झिकाइदिनु पर्यो दले दाइ।
सबै लेखेर ल्याउनु भएको छ नि त, एड्रेस पनि।
छ।
को हो? ल आउनुहोस् तपाईँहरू भित्रै। ल तपाईँहरू जानुहोस् अहिले, म तपाईँलाई यो के हुन्छ तपाईँलाई सम्पर्क गर्छु।
गरिहाल्छन् नि, आजभोलिका बच्चाहरू मोबाइलमा मात्रै झुन्डिरहेको हुन्छन्।
नमस्कार है, नमस्कार।
ओ नेताजी नमस्कार नमस्कार।
होइन, को झुन्ड्यो भने मोबाइलमा?
को हुनु नि, तपाईँ हाम्रै केटाकेटी नि। अनि नेताज्यू तपाईँ अस्ति गाउँ जानुभएको थियो अरे, भव्य स्वागत भयो होला नि गाउँमा होइन?
तपाईँहरूलाई के ढाँट्नु भने अब पहिला पहिला जस्तो गाउँ कहाँ रहेर, अब पहिलाको कुरा गर्ने हो भनेदेखि बाजागाजासहित गलाभरि माला, मुखै छोपिने गरी अनि खातका खात खादा लिएर स्वागत गर्न आउँथे।
अनि अहिले के त नेताजी?
के हुनु नि, अहिले त झन्डाको रङ नै परिवर्तन भयो। पहिला रातो झन्डा हुन्थ्यो, अहिले झन्डा नै कालो भएछ। पहिला पहिला फुलमालाले स्वागत गर्थे, अब अहिले ढुङ्गामुढा बर्साउँछन्। पहिला बाजागाजासहित स्वागत गर्थे, अहिले ढ्याङ्ग्रो ठोकेर लखड्छन्। यस्तै ताल हो भनेदेखि त गाउँ जान पनि गाह्रो भयो।
अब नेताजीहरूको अर्को पेसा छैन, यस्तै हो भने त साह्रै गाह्रो पर्ने भयो है नेताजीहरूलाई।
ऊ बेलामा पढ्न छोडेर राजनीतितिर लाग्यो। अब अहिलेसम्म त यो खेती पनि राम्रै चलेको छ, तर अब चाहिँ गाह्रो पर्ला जस्तो छ।
फेरि केही आउला नि त नयाँ कुरो।
अब खेती नै यही भएपछि केही न केही त आउला नि,
पहिला राणा शासन थियो, फेरि पञ्चायत आयो, फेरि गणतन्त्र आयो, लोकतन्त्र आयो, के के आयो के के आयो, फेरि केही न केही त आउला नि।
अब नआए पनि नेताहरूले केही काम पाएनन् भने केही न केही त निकालिहाल्छन् नि।
त्यो त निकाल्नै पर्यो नि। अब ननिकाले पनि मलाई केही चिन्ता छैन, मेरो आफ्नो पुस्तालाई पुग्ने टन्न कमाएको छु, भविष्यको देखा जान्छ के कसो।
के को मेरा पुस्तालाई मात्रै पुग्ने कमाएको छु भन्नुहुन्छ नेताजी, 7 पुस्तालाई पुग्ने कमाएको छु भन्नुहोस् न होइन?
कति नेगेटिभ कुरा गर्नुहुन्छ कि। अनि देशको चाहिँ विकास भएको छैन। धारा, पानी, बिजुली गाउँ गाउँमा पुगेकै छ, अब मोटर जाने बाटो बनाइदिएकै छ, अनि स्कुल, कलेज, हस्पिटल पनि बनाइदिएको छ। योभन्दा अरू के चाहियो?
हुन त हो नेताजी, गाउँ गाउँमा मोटर बाटो पुगेको छ, मोटर चल्दैन। मोटर केही गरी चलिहाल्यो भने पनि चढ्ने मान्छे छैन। बिजुली बत्ती पुगेको छ, बाल्ने मान्छे छैन। अब गाउँ गाउँमा स्कुल छ, पढ्ने विद्यार्थी छैनन्। छन त अस्पताल स्वास्थ्य चौकी पनि छन् नि, के गर्नु, डाक्टर नर्स छैनन्। विकास भएको छ, राम्रोसँग विकास भएको छ।
नेपालीको मनमा नेताहरूप्रति नेगेटिभ छाप परिसक्यो। तपाईँहरू जस्तो अलिकति बुझेकोलाई त सम्झाउन सकिँदैन, सर्वसाधारण जनतालाई कसरी सम्झाउनु, कसरी बुझाउनु?
सम्झन लायकको केही काम गर्नु भएको भए पो सम्झिन्छन् त नेताज्यू। अब त केही गर्नुहोस्,
यत्तेरिका प्रयास जारी छ के हजुर। अब हामीले निकट भविष्यमा सम्झिन लायकको काम गर्दैछौँ, यसरी नआत्तिनुहोस् न।
नतिनुहोस् भन्न छाड्ने होइनन् हाम्रा नेताहरू। यस्तै छ हाम्रो देशको चाल।
हेर्नु न, म त एउटा कार्यक्रममा चिफ गेस्ट बन्न हिँडेको, ढिला भइसक्यो, अहिले लाग्छु, पछि कुरा गरौँला है।
ल ल ल ल, नरिसाउनुहोस् है नेताजी। अब नेताजी हाम्रो कुरा सुन्न छोडेर हिँडिहाल्नु भयो, हामी पनि जाउँ, हिँड्नुहोस्।
जाउँ जाउँ, हाम्रो यस्तो कुरा कहाँ पर्छ नेताजीलाई।
के खाउँले जसरी हेरेको?
मान्छेले मान्छेलाई पनि खान्छन् र?
अनि एकहोरो ननस्टप हेरिरहँदा हामीलाई चाहिँ डर लाग्दैन कि क्या हो?
होइन, म डर लाग्दो छु र? के म बाघ हो र?
तपाईँको अफिस यता हो यता, आजकल त धेरै यतै देख्छु त।
अफिस त यहाँ होइन नि, तर
तर के भन्नुहोस् त?
अफिस यतै बनाऊ कि भनेर नि।
कुरा मात्रै गर्ने हो कि केही खाने पिउने हो? चिया कफी के ल्याउँ?
तिम्रो हातै मिठो।
हात मिठो रे? कहिले खानुभयो मेरो हात? अब हात मिठो भए काटेर दिन मिल्दैन के रे? ल ल भन्नुहोस् के लिएर आउँ, चिसो कि तातो?
त्यसो भए एक कप चिया लिएर आऊ न त। तिम्रो हात मिठो भनेको तिमीले पकाएको जे पनि मिठो हुन्छ भनेको नि।
हजुर पनि अरूले देख्यो भने के भन्छ?
दले दाइ,
दाइ चिया। अनि मैले चिया खान्न भन्ने थाहा छैन तँलाई? ए चिया छोडिदिएको हजुरले? अनि मैले कहिले चिया खान्छु त? अस्तिदेखि छोडेको। लैजा। हस् हस् हस्, लैजा भने। हुन्छ हस्। मैले खान्न भने थाहा छैन क्या, यो तोरी त तोरी छ।
चिया छोड्नु भएको होइन र? कहिले खान्न भन्नुहुन्थ्यो त?
छोड्न त छोडेको नि, अब यहाँ आएपछि मनले खाउँ खाउँ गर्यो, अनि त्यही भएर नि। अनि तँ चाहिँ कता नि?
अघि यहाँबाट चिया मगाएको थिएँ, त्यही गिलास छोड्न आएको। ल म लागेँ है।
के भयो हजुरलाई?
केही भएको छैन मलाई। हलुवामा बालुवा बन्न खोज्छ, धन्न गयो म र। चिया खाएको र नखाएको पत्तै भएन।
के फेरि अर्को चिया बनाऊँ त?
भयो भयो पुग्यो आजलाई। अब तिम्रो जस्तो मिठो चिया बनाउने यो संसारमा अरू कोही छ जस्तै लाग्दैन। अब आजलाई पुग्यो, अर्को दिन खाउँला है त।
अँ हजुर त साह्रै गफारी के, आउँदै गर्नुहोस् है।
मर्दा पर्दा र लड्दा त आफ्नै मान्छे काम लाग्छ नि, होइन र दले दाइ?
यस्तै हो भने त देशै रित्तिने के गर्नु?
नमस्कार है, नमस्कार।
नमस्ते नमस्ते। कता हो नेताजी लखर लखर?
आउनु न नेताजी, एकछिन बसौँ हो, तपाईँ मारौँ।
कता आउनु नि, अब नेता जस्तो मान्छे यसो देश र जनताको समस्या बुझ्दै हिँडेको, के कुरा गर्दै हुनुहुन्थ्यो? म आएपछि कुरै अर्कोतिर मोडियो।
उही विदेश गएका नेपालीहरूको कुरा गरिरह नि होइन?
के कुरा हो, मैले पनि सुन्नुहुन्छ कि?
किन नहुनु नेताजी हो? अब नेपालीहरू युरोप, अमेरिका, अस्ट्रेलियातिर गयो भने 2-4 वर्ष त त्यहाँ कमाएको पैसाले ऋण तिर्दै ठिक्क हुन्छ। त्यसपछि 2-4 वर्ष कमाएको पैसाले पिआर बनाउने कागज बनाउँदै ठिक्क हुन्छ। अब पिआर बनाइसकेपछि बिहा गरे रहेछन् भने परिवार लानलाई कागज मिलाउनलाई ठिक्क, अब बिहा गरेका छैनन् भने अनि बल्ल बिहा गर्न आउँछ, अनि श्रीमती लानलाई पैसा खर्च गर्छन्, नेपालमा पैसा पठाउने भने त त्यत्तिकै हो।
त्यति मात्र हो र भने हजुर, अझ परिवार लैसकेपछि उतै घर बनाउने, उतै बसोबास गर्ने, अनि नेपालमा रहेको सम्पत्तिमा पनि आएर अंश दाबी गर्ने, दाजुभाइ झगडा गर्ने, अनि दोष चाहिँ नेताले देश बनाएन भने नेतालाई।
यो युरोप, अमेरिका, अस्ट्रेलिया बस्ने मान्छेहरू धेरैको यस्तो हुँदो रहेछ।
त्यही त भने नि, यो रेमिटेन्स भित्र्याउने भने त दुबई, कतार, मलेसिया अनि त्यसपछि कोरिया, जापानतिरका मान्छेले मात्रै रहेछ।
अस्ट्रेलियामा नेपालबाट पैसा लाने नेपाल 7औं स्थानमा परेको अहिले।
यो युरोप, अमेरिका, अस्ट्रेलिया गएको मान्छेहरूले त उताबाट पैसा यता पठाउने होइन रहेछ, यतैको सम्पत्ति बेचेर उता पठाउने चाहिँ रहेछ। यो ठुल्ठुला नेता कर्मचारीका छोराछोरीहरूले त यतैबाट पैसा लाने रहेछ।
अब गफै मात्र गरेर बस्ने कि घरतिर पनि लाग्ने हो शिवजी?
ए हो त, जाउँ जाउँ, अब कता हिँडे मान्छे कता अलमल हुन्छ।
ल जाउँ हिँड्नु।
जाउँ।
ल।
नमस्ते।
ए नमस्कार नमस्कार नमस्कार, बसौँ बसौँ बसौँ। अनि कसलाई खोज्न आउनुभयो?
यो दले दाईको कार्यालय होइन र?
यो दले दाईकै कार्यालय हो। अब कहाँबाट आउनु भएको, केलाई आउनु भएको, त्यतिकै खुरु खुरु आएर दले दाईलाई सुई सुई भेट्न पाइन्छ? अब म एकचोटि सोध्छु अनि मात्रै।
हामी अस्ति त्यो कालीको पसलमा भेट भएको थियो दाईसँग, अनि त्यही सन्दर्भमा चाहिँ दाईसँग फिल्म बनाउने कुरा भएको थियो, त्यही भएर दाईलाई भेट्नको लागि आएको हामी।
फिल्म बनाउन? ए ल यहीँ बस्दै गर्नु। लक्ष्मी आइन्छन्, अब भित्र्याउनु पर्यो।
ए गट्टे, के को हल्ला खल्ला बाहिर?
त्यो कालीको पसलमा फिल्म बनाउने भनेर त्यो दुई तिनजना भेटेका थिएनन्, हो त्यही केटाहरू आछन्।
अँ जा जा बोलाएर ल्याइहाल।
बोलाउँछु है हजुर।
अँ ल बोला बोला ल।
ए ल ल ल, तपाईँहरू आउनुहोस्, आउनु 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 भाइ, आउनुहोस् आउनुहोस् आउनुहोस्।
नमस्ते नमस्ते, ल बस बस बस, नमस्ते, बस बस। ए भाइहरू चाहिँ कलाकार बन्ने होइन त?
हो दाई हो,
फिल्म बनाउने होइन?
त्यही फिल्म बनाउने भनेर त आएको नि दाई। हामीलाई कलाकार बन्ने लास्टै रहर छ।
कलाकार बन्नलाई रहर मात्रै गरेर हुन्न, यसलाई लगानी पनि चाहिन्छ होइन?
हो त
तिमीहरूसँग लगानी गर्ने पैसा छ त?
मेरो बुवा त विदेशमा हुनुहुन्छ, नाम कमाइन्छ भने त लगानी गरिदिनुहुन्छ।
मेरो बुवा त भन्सारमा जागिरे हुनुहुन्छ, मलाई पनि लगानी गरिदिनुहुन्छ। म पनि त कलाकार बन्न आएको नि दले दाइ।
मैले सबै कुरा बुझेँ। ए गट्टे, अब यो भाइहरूको सबैको नाम नम्बर टिपेर राख्ने होइन, अनि त्यसपछि यिनीहरूले कस्तो कन्सेप्टको फिल्म बनाउने भनेका छन् त्यो पनि राम्रोसँग बुझ्ने होइन।
हजुर, ए हुन्छ,
ल भाइहरू, अब तिमीहरूले पनि सबै उहाँसँग सम्पर्क राख्ने। अब फिल्म बन्यो, हाम्रो फिल्म सुपर हिट भयो ल, बुझ्यो होइन त?
हस् दाई, अहिले हामी सुटिङको तयारी गर्छौँ, अब हामी लाग्छौँ।
ल ल ल, यिनीहरूलाई चाहिँ फिल्म बनाउन अलिअलि खर्च चाहिन्छ भनेर अलिअलि इनर्जी माग है, लिएर है,
ए ए हुन्छ हुन्छ हुन्छ। फेरि अर्को पनि टिम आउँदैछ है, तिनीहरूसँग पनि म ट्याक्टिक मिलाउँछु।
ट्याकटुक पारेर तँ पनि अब पास भइस्।
ल ल है त ल ल ल ल,
ल ल,
दाइ, अब हामीले के गर्ने?
केही गर्नु पर्दैन, यसको बन्दोबस्त गर्ने, बाँकी सबै मैले गर्छु। बरु ढिला नगरौँ, यसको चाहिँ बन्दोबस्त गर्नलाई बेलैमा लागिहालौँ। यो मान्छे हिरो हुन्छ है, राम्रो अभिनय पनि गर्छ जस्तो लाग्यो मलाई। मैले भने होइन, दले दाइले भने आइभित्र त्यो गोरे भाइले चाहिँ अलि राम्रै गर्छ जस्तो छ। भविष्य उज्जवल छ है तिमीहरूको, भविष्य उज्जवल छ। ल बन्दोबस्त गर्न गयो हुन्छ है। म बस्ने नै यहीँ हो, यहीँ आउनु, काम तमाम। ल है,
हुन्छ दाइ, हुन्छ।
ल दाइ ल, अब हामी पैसाको चाँजो पाँजो मिलाएर आउँछौँ है त।
ए ल हस् हस् हस्, छिटो मिलाएर आउनु है। ल
के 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 कुरा मिलाइस्?
ए ठ्याक्कै मिलाइ कुरा,
इनर्जी दिने भए
के कुरा गरेँ अब मैले सित्तैमा कुरा मात्रै मिलाउँछु होला त, इनर्जी पनि पर्याप्त मात्रामा आउनेवाला छ।
मिलाइस् होइन त?
मिलाइ मिलाइ
अब त पनि पाएको भइस्, बुझिस्?
हो।
अँ एकदम।
ए दादा दाइ, अब यही उपलक्ष्यमा है, अब यत्रो प्रोजेक्ट हुँदैछ, कत्रो कत्रो पार्टी गर्छन् मान्छेले, अब हामी पनि यसो चिया कफी केही पार्टी गरौँ न।
अँ अँ मैले चिया खान्न भन्ने थाहा छैन तँलाई?
ए मैले त भुसुकै बिर्सेछु है।
ए जा जा, कुरो मिलाइदिनु बेर है।
ए ए हुन्छ हुन्छ हुन्छ, फेरि अर्को पनि टिम आउँदैछ है, तिनीहरूसँग पनि म ट्याक्टिक मिलाउँछु।
ट्याकटुक पारेर तँ पनि अब पास भइस्।
ल ल है त ल ल ल।
ल ल, तँ ध्वाँसेले दिएको चिया खान्छ भन्ने ठाने होलास्, कालीको हातले दिएको चिया पो खाने हो त।
कसैलाई राम छ कसैलाई हराम छ, गाउँ अनि सहरमा भिन्न भिन्नै काम छ, हिँड्छ चारैतिर भन्दै हाई हाई।
मान्छे त अलिकति राम्रो गरिदिनु नि है। साथी उम्मेदवारी मान्छे ल्याएको जस्तो कहाँदेखि ल्याएको त्यो तपाईँले दाइले चाहिँ एउटा रोल के गर्नुभयो भने यो दलेको कार्यालय आउने अफिसको बाटो यो है।
आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो
उठ्न त उठ्यौ तिमी।
एक्सन
दले दाई। कसैलाई उचाल्छ कसैलाई पछार्छ, थलामा नै परे पनि खुट्टा उसले लतार्छ, सबजनाले मानेको चिल्लो घाँसमा जानेको।
देख्यो त्यो चमनबाट अफ मान्छे अलिक श्रीमतीज्यूले भनेपछि मेरो के लाग्छ दाइ भन्नुभयो।
दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
सरै गरौँ कि खाना साना खाएको छ होइन, सरै गरौँ ल, सरै गरौँ, किनभने यो खाना फेरि बढेको बिग्रिँदैन क्या।
पुगिसक्यो आफू भने फेदबाट टुप्पोमा, अरूलाई झुलाउँछ अन्युलको छुप्पोमा, हिँड्छ चारैतिर भन्दै हाई हाई।
दाइसँग दाइकै अफिसमा नि भेटौँ भनेर आएको नि भनेर म यसरी क्यामेरा पनि उठेर अनि यसरी
दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई, दले दाई दले दाई आयो दले दाई।
त्यही भएर त हजुरको त नाम मात्रैको दले हो त, त्यही भएर त प्रधानमन्त्री गृहमन्त्री भइसकेका मान्छेहरू पनि त।